हेलो साथीहरू, सबैजनालाई स्वागत छ। आज चाहिँ मैले सानो भ्लग लिएर आएको छु। त्यस्तो खासै विशेष त केही छैन, त्यही पनि होइन यसो अब बसी बिहालो भिडियो बनाऊँ भन्ने यस्तो सोचेर म चाहिँ जिम्बा भाइकोमा आएको छु। अनि जिम्बा भाइ र अभीसेक चाहिँ होइन रेस्ट गरिरहेको रहेछ, अनि म चाहिँ वेट गरिरहेको छु। अनि यहाँनिर चाहिँ मम्मीले हामीलाई चाहिँ होइन सेलरोटी, चिया अनि आलु दिनु भइराख्नु भएको छ। अनि हामी चाहिँ अब यो खाँदै उसलाई वेट गरिरहेको छु होइन, अनि गरिरहेको छौँ। अनि मेरो साथमा हुनुहुन्छ मेरो प्यारो हस्बेन्ड, मेरो बुढो होइन। हाई भनिदिनु न, कति साह्रो मोबाइल चलाइराख्नु भएको। अनि अहिले चाहिँ म जिम्बा भाइको सेलरोटी पोल्ने ठाउँमा छु। अनि त्यसपछि यहाँनिर सेलरोटी चाहिँ मेरो भाइले पोलिराखेको छ, विपिन भाइले सेलरोटी पोलिरहेछ। ह्यान्डसम ह्यान्डसम भाइ छ, सेलरोटी स्वाइँ स्वाइँ घुमाउँदैछ, मसक मसक मस्किँदै मस्किँदैछ हो कि छैन? धेरै नमस्कार है, फेरि अस्ति नै हात मस्काए जस्तो हुन्छ, सुन्यौ नि। अनि यहाँ चाहिँ उसले पुरा सेलरोटी घुमाइरहेछ। अनि सेलरोटी चाहिँ यति धेरै भइसकेको छ है साथीहरू, यति धेरै यत्रो ठुल्ठुलो रोटी हुन्छ यहाँ चाहिँ, यस्तो दामी, यस्तो क्रन्ची अनि यस्तो टेस्टी हुन्छ यहाँको सेलरोटी चाहिँ। साथीहरू तपाईँहरूलाई पनि खानु मन छ भने यहाँ चाहिँ जमलमा आउनु होला, काठमाडौँ जमलमा यस्तो दामी हुन्छ। अनि म चाहिँ अब यहाँ खानेछु होइन, अनि म चाहिँ वेट पनि गरिरहेको छु भाइहरूलाई। हाम्रो चाहिँ आज एउटा विशेष कुरा छ है साथीहरू, के कुरा हो भनेर चाहिँ हेर्नुपर्ने हुन्छ तपाईँहरूले अन्तिमसम्म, अनि मात्रै थाहा हुन्छ। अनि म चाहिँ अहिले मिठो गरेर आलु खाइरहेको, अनि सेलरोटी पनि खान्छु ल। हेर्नु त कति मिठो। म चाहिँ जिम्बाहरूलाई अब उठाउनु जान्छु, कसरी सुतिरहेको छ म हेर्नु जान्छु उनीहरूलाई। हिजो रातभरि लाइभ बसेको थियो अरे टिकटकमा, त्यही भएर सुतेको सुतेको छ भन्दै हुनुहुन्छ यहाँ। अब म चाहिँ यहाँ चाहिँ हेर्नु न, खुर्सानी अनि काँक्रा, मम्मीहरूले चाहिँ हामीलाई कति धेरै माया गरेर यति खानेकुरा दिनुभएको छ क्या। अनि यति धेरै अब म चाहिँ यस्तो मिठो गरेर खान्छु है यो खुर्सानी भएको। हेर्नु है, यस्तो धेरै खुर्सानी भएको, यस्तो खुर्सानी, डेन्जर खुर्सानी। Oh my God. भाग्यमानी हुनु। हेर हाम्रो भाइलाई भेट्न आएको अरे, भाइ नै सुतेको सुतेकै यतिखेर उठ्दैछ उता। कति बज्यो बुढो?
3 बजे, 3:15 बजे।
तपाईँहरूलाई पनि खानु मन लाग्यो भने चाहिँ खानु है। काँक्रा त अहिले सिजनै हो नि, जहाँ पनि पाइहाल्छ। निन्द्रा पुग्यो त? एउटा काँक्रा खाऊ त, खाऊ त निन्द्रा खुल्छ। भाइ एउटा काँक्रा खाऊ त, खुर्सानी दलेर मस्त खाइदेऊ न।
तपाईँहरूले जान्दै
खाऊ न, होइन मैले खाइसकेँ, खाऊ न मस्त त्यो खुर्सानी दलेर खाऊ त, पुरा निन्द्रा तिम्रो चट। ए एउटा बुढो खानु, खानु न एउटा, खानु खानु
खानु चाहिँ तातो
तत्तो खाने। ल हामी त हेर न यहाँ मम्मीले यहाँ आलु तरकारी अचारहरू सबै। अनि भाइ के छ तिम्रो हालखबर? अनि कोसँग हो रातभरि लाइभ बसेको तिमी?
एक्लै।
अनि सुन न, के भन्छ, अभीसेकको मोबाइल हरायो अरे, कसरी हराएको?
टेबलबाटै हरायो।
के हो झोला सोला मादल सादल बोकेर पुरा आयो त भाइ त।
3 महिना 13
15 बजेको रे।
15 भनेको 3, 12मा 3 प्लस गर न कति हुन्छ? 15 हुँदैन? अनि रिपोर्ट सिपोर्ट गरेको छ छैन हो?
गर्नु पऱ्यो नि।
अनि के भन्नु त पुलिसहरूले चाहिँ?
त्यस्तो भेट्दैन होला मोबाइल चाहिँ।
भेट्दैन होला भन।
उनीहरूले मोबाइल अन गरेर पो भेट्छ त चोरहरूले।
चोरै रहेछ त्यो। अनि अब भनेपछि माया मार्नु पर्ने भयो।
आफै किन्नुपर्ने हो।
दुःख लाग्दो कुरा चाहिँ मोबाइल हरायो। अनि एउटा फेरि खुसीको कुरा चाहिँ
युट्युबमा
युट्युबमा चाहिँ मोनिटाइज अन भयो होइन। अब गर्नु के, मोबाइलै छैन त गर्नु के होइन। खै अभिषेकलाई हेर्नु मन लागेछ, मोबाइल हराएपछि कस्तो टेन्सन भएको छ कि छैन। अघि उठाउनु गएको निन्दामै के, म त खानासाना खाएर सुतेको होला भन्छु त, मान्छेहरू त युट्युब रातभरि लाइभ बसेर पो सुतेको। अनि खै त अनु चाहिँ
अन्धरमा बस्छ नि त।
तिमीहरूकोमा बस्दैन? कहाँ बस्छ त?
फाल्टै रुम लिएर जस्तो
ए हो र, कति भयो?
बसेको। हामी मोबाइल हराएको भोलिपल्टदेखि।
ए किन र? उसलाई नराम्रो लाग्यो क्या?
नराम्रै लाग्यो होला।
बिहान एकछिन भाइ दिदीभाइ कुरा गरेँ, फेरि कुरा अनि त्यहाँदेखि आएको।
रोटी हाम्रो मम्मी हुनुहुन्छ, अनि यहाँ चाहिँ रोटी पनि पाक्दैछ। भाइले चाहिँ हेरिरहेछ।
जोडालो हो। हजुर, 25।
हेर्नु न यहाँ कस्तो राम्रो झर झर परेको काँडै काँडा भएको रोटी छ क्या। हेर्नु न रोटी त खतरा क्या, झर झर काँडै काँडा भएको रोटी खानु मन छ भने चाहिँ तपाईँहरूले चाहिँ जमल कुदिहाल्नु है।
25 गोटा।
यस्तो खतरा एउटा सेलको चाहिँ 25 रुपियाँ मात्र है, 25 रुपियाँ।
त्यो पनि क्यासै होला।
यस्तो दामी छ यहाँको टेस्टी रोटी। हामी चाहिँ खाएर पनि सकेर पनि बसेको।
पिज्जा फ्लिप the बोतल गरेर खाऊँ भनेको आज।
केमा
पिज्जा फ्लिप the बोतल
फ्लिप the बोतल कतिखेर?
कहाँ पिज्जा पसल थाहा नभयो।
ए
अस्ति पनि एक राउन्ड हानेको म असन बजार कता पाउँछ पिज्जा थाहा छैन।
पिज्जा, पिज्जा कहाँ पाउँछ भने म सोध्छु त।
अँ के पिज्जा भनेको त्यो
फ्लिप the बोतल गर्ने गरिहालौँ है, म पनि भाग लिन्छु।
बस्नु ल, हामी म लिएर आउँछु।
हामीलाई यहाँ रात पर्न आँटिसक्यो, मार्छ घरमा।
मेरो त यहाँ युट्युबमा भिडियो हाल्नु छैन, पढ्नु भन्ने थाहा त छैन।
त्यसो भए छिटो ल्याउ न त। साथीहरू म चाहिँ सेलरोटी बेच्नको लागि भाइलाई हेल्प गर्दैछु। त्यो उयो पेपर चाहिँ म बोकिदिन्छु। यहाँ चाहिँ टक्कसँगले सेलरोटीको उसले चाहिँ सेलरोटी बोकेको छ। अनि उसले चाहिँ के बोकेको भन त पुने? आलु। आलु आयो, सेलरोटी आयो भनेर कराउनु परेन भाइ। कतिखेर कराउने सेलरोटी आयो भनेर चाहिँ? उसले चाहिँ अब सेलरोटी कसरी बेच्दो रहेछ हेर्नु पर्यो मैले चाहिँ। भाइ कसरी बेच्दो रहेछ सेलरोटी आज म हेर्छु है त। अब हाम्रो चाहिँ यहाँ सेलरोटी सेल सेल हुँदैछ, उता फेरि तरकारी बेच्दैछ भट्टाभट्टी। त्यो सेलरोटी मजाले छोप न, यहाँ भ्या पर देखिरहेको छ। उही झन्डै मैले लडाइदिएर। ल लु हिँड हिँड। सेल आयो सेल, सेल खाम है सेल खाम, तातो तातो सेल खाम, तातो तातो सेल खाइदिउँ सेल खाइदिउँ। कसैले सेल नखाने भयो म आएर होला होइन भाइ? म आएर हो कि के हो, कसैले सेल किन्दैन त हौ। कता जाने?
यता साडी पसलतिर, साडी पसललाई टार्गेट गरेको तिमीले आज?
होइन, हामी यतै जाँदै दिदी, यता त गइसक्यो।
ए यतातिर खुवाइसक्यो, स्कुटी आयो एकछिन, म त डर लाग्छ। स्कुटी आयो, मलाई डर लाग्छ। ए हाम्रो चाहिँ यहाँ तरकारी अनि यहाँ सेलरोटी, हामी चाहिँ सुई सुई जाँदैछौँ साथीहरू। अब उसले चाहिँ सेलरोटी बेच्छ अनि हामी चाहिँ बेचिसकेर अनि फर्किन्छौँ।
साडी पसल छिर्यो भन्नु।
साडी पसलतिर छिर्यौँ, हामी चाहिँ झिलिमिली सहरभित्र पसिसक्यौँ। साडी नै साडी हेर्न, वा कस्तो दामी दामी साडीहरू छ। साडी कुर्ताहरू, वा हेर्न साडीहरू, बेहुली साडीहरू कस्तो दामी दामी, हेर्दै वा वा टाइपको छ क्या। हुन त हामी त अब सेल र तरकारी बेच्न आएको मान्छे, तर मलाई चाहिँ साडीहरू देखेर ओ my God, हेर्नु न कस्तो दामी दामी क्या। यो चाहिँ जमलदेखि यो के भाइ, भाइ यसलाई के पो भन्छ यो ठाउँलाई? यो ठाउँलाई के पो भन्छ?
यो ठाउँलाई हामी चाहिँ माबौतिर जाँदैछौँ।
महाबौद्धतिर जाँदैछौँ है साथीहरू। यस्तो दामी दामी साडीहरू हेर्नु न, बेहुली साडी यस्तो दामी।
मासन गल्ली हो, मासन गल्ली र
माछन गल्ली, मासन के गल्ली रे? म त बोलेको पनि सुन्दिनँ, कान पनि सुन्नु छोडिसक्यो, के गल्ली भन्छ कुनै। सेलरोटी यहाँनिर चाहिँ लिनु आँट्नु भयो साडी पसलमा सेलरोटी। भिडियो बनाउनु मिल्छ कि मिल्दैन हौ? अरूभन्दा नि यहाँ सोध्नुपर्छ, नत्र कुनै कुनै पसलमा त कस्तो कराउनुहुन्छ।
कतिवटा सेल?
ल यहाँनिर
कतिवटा सेल?
फेरि बबाल बबाल सारी छ,
वाउ साडीहरू त कस्तो दामी दामी,
कतिवटा सेल?
सारी बेच्नु त
दुईवटा सेल हो।
आमामा यति धेरै कलेक्सन, बाफ्रे है, यति धेरै कलेक्सन साडीको।
ऊ पनि
साडीको कलेक्सन त टन्नै रहेछ त साथीहरू।
दुईवटा सेल हो एकवटा।
अनि ऊ खोइ त आलु
आलु छ।
आलु चना के खानु?
आलु आलु
कतिवटा आलु?
तपाईँहरू
हामी नदेखेको त सुन्सी जाने रहेछ क्यारे। ए
फर्किने होला होइन?
हामी उताबाट फर्किन्छ।
घुम्दै घुम्दै हामी फर्किन्छौँ होला।
फर्किने हो भने अहिले फर्किँदाखेरि लैजानु, नत्र अहिले लैजानु पैसा भन्दा
हामी चाहिँ सही।
ल धन्यवाद।
ल।
यहाँनिर चाहिँ हाम्रो बोनी भइसकेको छ। Thank you very much. हजुर यता अहिलेको चाहिँ फर्स्ट लट कस्तो राम्रो राम्रो साडीहरू। साथीहरू म आउँदाखेरि चाहिँ फर्स्टचोटि बोनी भयो यहाँ होइन, तर हुन चाहिँ दिनभरिदेखि नै बेचिराख्नु भएको छ। अहिले चाहिँ एकदम ह्याप्पी फिल भयो। सपोर्ट गर्ने मान्छेहरू भेटाउँदा चाहिँ एकदम खुसी लाग्छ मलाई चाहिँ। अब चाहिँ हामी सरर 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 जान्छौँ। अब धेरै बोलिराख्यो भने पनि होइन भिडियो लामो हुन्छ, त्यही भएर sir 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 मात्रै अब एकछिन उ गर्नु पऱ्यो, लामो हुन्छ फेरि भिडियो। साथीहरू मेरो प्यारो भाइ अभीसेक हुनुहुन्छ अनि हाम्रो भाइको चाहिँ 14 प्रो म्याक्स हराएको नि, ए 13 pro max, iPhone 13 pro max चाहिँ अस्ति भर्खर निकिसाको बर्थडेकै दिन हराएको छ।
13 हो, 13।
अनि उसलाई चाहिँ म अब केही क्वेसनहरू सोध्न गइरहेको छु। तिमीलाई कस्तो लागिरहेको छ त अहिले मोबाइल हराउँदा?
मोबाइल हराउँदा कस्तो लाग्यो? हराएको जस्तो लाग्यो।
अब के भन्छ यस्तो क्वेसन सोध्यो भनेर तपाईँहरूले चाहिँ मलाई गाली नगरिदिनु होला। बिचरा भाइले चाहिँ होइन एकदम भनौँ न त्यसमै युट्युब च्यानलहरू उसको थियो होइन, कति धेरै त्यसमा उसको चाहिँ पर्सनल कुराहरू पनि थियो, सबै कुरा हरायो होइन।
फेसबुक आइडीहरू
अनि तपाईँहरूले जो कोहीले पनि भेट्नु भएको छ भने चाहिँ होइन यही भिडियो मार्फत अभीसेकको मोबाइल भेट्नु भएको छ भने चाहिँ जसरी भए पनि फिर्ता दिनु होला। भेट्नेलाई चाहिँ 10,000 पुरस्कार पनि दिनेछौँ हामी होइन।
दिनेछौँ।
तर हामीलाई चाहिँ होइन बरु हाम्रो भिडियोहरू जे पनि होइन फर्वर्ड गर्नुभएको छ भने पनि हाम्रो मोबाइल चाहिँ सकुशल तपाईँहरूले ल्याइदिनु भयो भने चाहिँ 10,000 इनामको साथमा तपाईँहरूलाई होइन सम्मान स्वरूप हामी चाहिँ दिनेछौँ र सम्मान पनि गर्नेछौँ होइन भन्न चाहन्छौँ।
दिनेछौँ।
अनि त्यहाँदेखि मेरो प्यारो भाइ चाहिँ अहिले चिन्तित हुनुहुन्छ। खास चाहिँ उहाँको चाहिँ अब युट्युब च्यानल चाहिँ मोनिटाइज भएको थियो, एकदम ह्याप्पी मुमेन्ट भनेको त स्याड मुमेन्ट हुन आयो होइन। अनि अब मोबाइल किन्नलाई गाह्रो छ है,
गाह्रो त गाह्रै हुन्छ नि अब त्यत्रो।
त्यही भएर अभीसेक अफिसियल युट्युब च्यानल होइन
होला,
अनि उहाँको चाहिँ अभीसेक युट्युब च्यानल छ, गएर सबैजनाले सब्सक्राइब पनि गरिदिनु, माया पनि गरिदिनु होला, भिडियो पनि हेरिदिनु होला।
गरिदिनु होला।
अब त्यो एउटा युट्युब च्यानल छ, त्योबाट पनि तपाईँहरूले माया दिनुभयो भने चाहिँ उसले चाँडै अब होइन मोबाइल किन्ने पैसा जम्मा गरोस् भन्ने मेरो चाहिँ चाहना। अब के के गर्ने छ थाहा छैन है, अवस्था नाजुक छ होइन त।
नाजुकै छ
अनि अब
अहिले हालमा चाहिँ नाजुक नाजुकै छ भनौँ।
भाइले चाहिँ अब स्ट्रगल गरिरहेछ, राति पनि होइन दोरीमा डान्स गर्नु जान्छ होइन, गीत गाउनु जान्छ। अनि त्यहाँपछि अहिले अब दिनभरि जिम्बाको पसलमा हेल्प गरिरहेछ है। अनि अब
दिनभरि त गरिँदैन नि, दिनभरि सुत्छु म अलि अलि उठेपछि चाहिँ दिनभरि चाहिँ नभनौँ।
दिनभरि नभए पनि होइन, प्रायः दिनभरि हुन्छ हौ, कहिलेकाहीँ त तिमी त सुत्दाखेरि त्यो त नर्मली रेस्ट त चाहियो नि त होइन।
अँ अँ
यतिसम्म चाहिँ भाइले पनि गरिदिइरहेछ र सो तपाईँहरूले पनि सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
माया गर्नु होला।
अनि के भन्छ अब चाहिँ भाइ कस्तो खालको कन्टेन्ट लिएर आउने विचार गरेको छ त? मोबाइल त छैन, के कन्टेन्ट ल्याउने भन्छु होला। मेन त मोबाइलै छैन उसको।
मेन पहिला मोबाइल ल्याउने कन्टेन्ट गराउँछु, अनि त्यसपछि बल्ल।
म टिका हाल्ने मिल्थ्यो अनेक
हामी पनि टिकटकमा हाल्ने नि है,
के चाहिँ टिकटकमा हाल्ने भन त,
हिसाब बराबर नि होइन।
ए उता त नहुँदैन,
के भयो?
यिनीहरू सुतेको भिडियोहरू तिमीले बिहान उठेर बनाएको त्यो चाहिँ।
हेर्ने हेर्ने कस्तो डराएको जस्तो देख्छ, हेर्नु हेर्ने अब अनुहार हेर्नु न।
अनि यसरी नै झप्ने नि।
अनि अब
अब यस्तै हो गाइस,
अनि कस्तो लाग्यो त यो काठमाडौँको दुनियाँ?
यो काठमाडौँको दुनियाँ, यो काम नलाउने दुनियाँ हो। यहाँ चाहिँ सबै आफ्नो जस्तो देखिन्छ नि, तर आफ्नो नहुँदो रहेछन् होइन।
जो बाहिरबाट देख्दा जस्तो देखिन्छ त्यस्तो नदेखिने होइन?
सबै हेर्दा आफू चाहिँ सबैलाई आफ्नो जस्तै सोचिन्छ, किनकि आफू जस्तो त्यस्तै सोच्छ भन्छ सबैले होइन। म चाहिँ राम्रै सोध्छु अर्कालाई, राम्रो आफू जस्तै सोध्छु, तर त्यस्तो नहुँदो रहेछ। त्यो मोबाइल पनि त्यतिखेर त्यतिखेर हुन त अब आफ्नो सामान आफूले नै स्याहार्नु पर्ने हो, त्यसमा आफ्नो पनि गल्ती छ होइन। स्याहार्नु पर्ने हामी चाहिँ अब सधैँ त्यसरी नै राख्ने बानी, अनि त्यो बेलामा नि त्यसरी नै राख्दा केही हुन्न होला भन्ने सोच आयो। त्यसैमाथि
दिदी घोडा देखाउनु साग साग आयो, साग साग हामी साग लिन अब साग लिने साउनी दिदी साग मिठो छ, मिठो।
होइन, मैले खाएर आएको। मिठो छ?
ए मिठो छ हरियो साग।
ए कसरी मुठा रहेछ?
धनियाँ नि छ भाइ रे उता,
10-20 रुपियाँ उठा। हजुर धनियाँ छैन।
20 रुपियाँ मुठा त दिन्छ तिमीलाई, कुटेर मार्छ अहिले साउजीले। अनि
मुन्टा छ मुन्टा 15 रुपियाँ आउनु लैजानु। आउनु कि 15 रुपियाँ हो कि साग
कसरी मुन्टा अरे? कसरी मुन्टा हो साँच्चीकै?
15 रुपियाँ क्या नानी
ए गफ नहान है।
अन्त
हो ल ल ल हालिदेऊ त मलाई 4 मुठा। राम्रो राम्रो है भाइ, कलिलो कलिलो हाल है। ल साथीहरू, मैले चाहिँ मुन्टा पनि फेरि कलिलो कलिलो हाल्नु भने छिपे छिपे नहाल है।
राम्रो राम्रो
हो त्यस्तो चारवटा हाल, मजाको है, मजाको तरकारी हो।
चारवटा भएन राम्रो।
अँ भयो, ल ल झोलामा हालेर टक्क राखिदिउँ।
यहाँ त पानी कोस्ने रहेछ।
हाम्रो आलु चना चाहिँ यसरी बन्दैछ। अनि त्यसपछि हाम्रो भाइ पनि यहाँनिर टक्कसँगले बनाउँदै प्याज हालेर के के गर्दैछ भन त, माया पनि मिसाउँदैछौ।
प्याज हालेछ,
खुर्सानी डालेर
खोर्सानी डालेर यो दुर्पिन हो कि सिन्का गाडेर बेच्न गएर पैसा कमाएर आउने हो।
अनि पैसा कमाएर अनि त्यहाँदेखि ब्याग भरेर आउने हो होइन त? भनेपछि भाइले काठमाडौँमा अब कसरी बस्नुपर्छ थाहा पाइसकेको छ है।
हो
बिचरा मेहनती केटो छ। कोही त्यस्तो केटीहरू हुनुहुन्छ भने, अब कोही त्यस्तो केटीहरू हुनुहुन्छ भने छिटोभन्दा छिटो होइन सम्पर्क गर्नु होला।
उहाँले अब जग्गा किन्ने काठमाडौँमा।
000 भाइ अहिले घरमा हुँदैन, त्यही हो नम्बर, फोन नम्बर चाहिँ होइन। के अलि अलि खत्रै दियो हौ नम्बर। भाइ
पुग्नु भएछ हामी जम्मै आउँछ डाइरेक्ट।
ल ल जाऊ, तर र र र र र र अभिषेकलाई लिएर जाऊ। अब भन्दै थियो भाइले, अभीसेक भाइले कुरा कम्प्लिट गर्नै पाएको छैन हौ। भाइ सबै सोचे जस्तो नहुँदो रहेछ भन्दै थियो त अघि त नि।
आधामा
कुरा आधामा पेन्डिङमै रहेको छ, अहिले फेरि कन्टिन्यू गर्नुपर्छ है त। यता हेरेर भन न ल भनेर।
ल हामी चाहिँ अब फेरि अर्को लट, अघिको चाहिँ सबै सकेर फेरि अर्को लट रोटी सेल गर्नु हिँड्यौँ। भाइ, यो कति लट भयो सेलरोटी बेच्नु हिँडेको? 3 लट। अनि एकचोटिमा कतिवटा जान्छ रोटी?
20वटा, 20वटा।
20वटा जति एक लटमा जान्छ भनेपछि अघि ठिक छ।
के छ सोल्टिनी?
20 20, योसँग 60वटा रोटी जानु आँटेको छ, तर यो चाहिँ अब कतिको सेल हुन्छ हेरौँ है त। अब हामी लाग्यौँ फेरि लाग्यौँ अब सेलको लागि, तातो तातो सेलको लागि आयो हाम्रो झिलिमिली सहरमा। सेल खानुहुन्न? कता जाने भनेको भाइ? जमल घन्टाघर पुग्ने। हेलो गाइस, मलाई चाहिँ जिम्बा भाइले यति धेरै पिज्जा लिएर खुवाउनु लागिरहेको छ। I'm so excited. म चाहिँ पिज्जा खान लागिरहेको छु। तपाईँहरूले चाहिँ पिज्जा खानको लागि चाहिँ जिम्बा भाइको युट्युब च्यानलमा गएर हेर्नुपर्ने छ है, मैले कसरी पिज्जा खाएँ भनेर चाहिँ है साथीहरू। ल है, यति धेरै पिज्जा चाहिँ छ, तर मैले पिज्जा चाहिँ कसरी खाएँ त भनेर हेर्नुहुन्छ भने चाहिँ जिम्बा अफिसियल होइन युट्युब च्यानलमा चाहिँ, जिम्बा ब्रो अफिसियल युट्युब च्यानलमा चाहिँ तपाईँहरूले जानुपर्ने छ है साथीहरू।
सेलरोटी बहिनीमा पनि आउँछ नि थाहा छ?
सेलरोटी बहिनीमा पनि आउनेवाला छ। ल अब एकैछिनपछि हामी फेरि कन्टिन्यू गर्नेछौँ भिडियोलाई, हेर्दै गर्नुहोला।
ठान्न पर्ने भयो।
खतरा च्यालेन्ज रहेछ यहाँको। ल
मेरो पालि पिज्जामा त गिजा उम्रिसक्यो।
नपिन सेट।
कस्तो ठडाउँछ हेरौँ न यहाँ।
हेर है, अब म मम्मीको स्टाइलले गर्छु।
ल ल डङ्ग्र।
खै हात पनि भाँचेला जस्तै छ।
पिज्जा।
4-5 भएपछि मेरो ऊ यहाँ मिटिङ।
साथीहरू, अब मैले चाहिँ होइन टन्न पिज्जा सिज्जा खाएर अब म चाहिँ घर जानुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि सबैजनाले हेरिदिनु भयो अहिलेसम्म, साथ दिनुभयो, त्यसको लागि thank you very much भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अनि मेरो बुढाले पनि बाई भनिदिनु त, बाई भनिदिनु न।
Bye bye
अनि भाइ, अनि यहाँ हाम्रो भाइहरू चाहिँ डराएर सुस्ताएर बसिरहेको छ, डराएर सुस्ताएर बसिरहेको छ, किनभने माथि घरबाट चाहिँ होइन मान्छेले गाली गरिरहेको थियो।
क्या ले आई है? Welcome to.
अनि ओइ यहाँ हल्ला गर भनेर गाली गरिरहेको थियो। ल सबैले बाई बाई भनिदेऊ त म। ल bye bye, thank you for watching.
bye.
Thanks for watching.